फ्रेन्ड, आज हामीहरू पढ्छौँ विपरीत मेट्रिक्स कसरी निकाल्ने। कुनै एउटा मेट्रिक्स दिएको छ एबिसी बराबर कुनै एउटा मेट्रिक्स दिएछ र्यान्डम, अनि त्यसको विपरीत मेट्रिक्स भन्छ भने त्यो हामी कसरी निकाल्न सक्छौँ त्यसको फुल डिटेलमा हामी पढ्नेछौँ यसमा, ठिक छ। त फर्स्ट अफ अल यसको लागि म एउटा इक्जाम्पल लिन्छु। ए is equal to कुनै एउटा मेट्रिक्स छ एबिसिडी, ठिक छ। अनि अर्को मैले लिएँ A universe is equal to के PQRS, ठिक छ। यो भयो ए मेट्रिक्स अनि यो भयो ए युनिभर्स। त ए मेट्रिक्सको के गर्नुपर्छ हामीहरूलाई ए डिटर्मिनेन्ट निकाल्नुपर्छ। त ABCD E, त डिटर्मिनेन्ट निकाल्न त सबैलाई थाहा होला हैन कि कसरी निकाल्न सकिन्छ। यदि थाहा छैन भने मेरो युट्युब च्यानलमा जानु, त्यहाँ मैले मेट्रिक्सको सुरुदेखि पढाएको छु, त्यहाँबाट तपाईहरू डिटर्मिनेन्ट कसरी निकालिन्छ त्यो सिक्न सक्छु, ठिक छ। त यो आयो मेरो के डिटर्मिनेन्ट ए को यति आयो, युनिभर्स यति दिएको छ, ठिक छ, मैले मानेको छु। अब यो दुवैलाई मल्टिप्लाई गर्ने त A into A universe is equal टुमा ए अगाडि छ भने ए को मान ABCD, अनि ए युनिभर्स पछि छ भने यो सबै पछाडि लेख्ने PQRS छ। अब यो दुवैलाई मल्टिप्लाई गर्ने त एउटा कुरा यहाँबाट भन्नुहोस् त तपाईहरू, ए इन्टु यदि ए युनिभर्स छ भने यति इक्वल टु हामी के लेख्न सक्छौँ त ए जस्ताको त्यस्तै छ, ए युनिभर्सलाई हामी के 1 बाई ए त लेख्न पाइन्छ, ए ए क्यान्सल भइहाल्छ, is equal to 1। त 1 आयो भने यसले हामी के एकाइ मेट्रिक्स भन्न सक्छौँ, के एकाइ मेट्रिक्स भन्न सक्छौँ, जसको मेट्रिक्स के हुन्छ 1 0 0 1 हुन्छ। त भन्नुको अर्थ यसको सट्टामा हामी यो लेख्न सक्छौँ, ठिक छ। त यसको सट्टामा म यो लेख्छु अब त 1 0 0 1 अनि यसको अगाडिमा और is equal टुमा यो सबैले यसमा मल्टिप्लाई गर्ने त एपी प्लस बिआर भयो, एबीले यो दुवैमा फेरि ए क्यू प्लस बिएस भयो, सिडीले यो दुवैमा, त्यसपछि फेरि सिडीले यो दुवैमा सिपी प्लस डिआर भयो, सिक्यू प्लस डिएस भयो, यति छ, ठिक छ। अब यहाँ इक्वल गर्नुपर्छ, यति is equal टुमा यो गर्ने, यति is equal टुमा यो गर्ने, यति is equal टुमा यो, यति is equal टुमा यो, ठिक छ। त के हुन्छ यसमा कि AP plus BR is equal टुमा 1 समीकरण 1, ठिक छ। त्यस्तै यसमा CP plus DR is equal टुमा के सिपी प्लस डिआर मैले लिएँ त यो लिनुपर्छ 0, समीकरण 2 भयो, ठिक छ। त्यस्तै अर्कोमा यसमा कि AQ plus BS is equal टुमा 0 भयो, त्यस्तै CQ plus DS is equal टुमा 1, यो मेरो समीकरण थर्ड भयो भने यो समीकरण फोर्थ भयो, ठिक छ। अब समीकरण 1 र 2 लाई सल्भ गरेर PQRS को मान निकाल्नुपर्छ। यहाँबाट जे को मान फाइन्ड आउट हुन सक्छ, पी र आर को मान यहाँबाट हामीहरूलाई फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त कसरी गर्ने यहाँबाट, ठिक छ, यो कुरा हामीहरूलाई मेन इम्पोर्टेन्ट छ कि यहाँबाट समीकरण कसरी सल्भ गर्ने, ठिक छ। त्यहाँबाट के गर्ने, समीकरण 2 बाट लिने, केबाट, समीकरण 2 जसमा 0 लागेको छ त्योबाट लिनुपर्छ, अनि यहाँबाट एउटाको मान निकाल्ने, पी को मान निकाल्ने, ठिक छ। त CP is equal to minus DR भइहाल्छ, त पी is equal to के हुन सक्छ माइनस डिआर बाई सी। अब यो पी को मान लिएर यहाँ नराख्ने, यसमा त छैन, यसमा पी को मान यसमा त छैन कुनैमा, क्युएस छ, क्युएस छ, सिडी छ, त फेरि यसमा यो पी को मान लिएर यसमा लेख्नुपर्छ, यो समीकरण 1 मा राख्नुपर्छ, ठिक छ। त्यो पी को मान लिएर समीकरण 1 मा राख्ने त के हुन्छ यसमा कि A times minus DR by C plus BR B हुन्छ, यहाँ बिआर is equal टुमा 1 भयो, ठिक छ। यति कुरा ध्यानमा राख्ने, सीले यसमा मल्टिप्लाई गर्ने, यसमा मल्टिप्लाई गर्ने त के हुन्छ minus ADR plus BCR is equal टुमा C भयो, ठिक छ। यहाँबाट के कमन आउँछ, आर कमन आउँछ, त आर कमन लिँदाखेरि के हुन्छ यसमा कि minus AD plus BC is equal टुमा C भयो। माइनस कमन लिने त minus R AD minus BC is equal टुमा C हैन। अब आर को मान निकाल्नु छ, यसको अगाडिमा अर लेख्ने, त आर को मान निकाल्नु छ, R is equal to minus C by AD minus BC भयो। त यो आयो हामीहरूको के आर को मान यति आयो, ठिक छ। त्यस्तै गरेर यहाँबाट अब हामीहरूलाई आर को मान निकालेर फेरि यो मान यो आर को सट्टामा पुट गर्नुपर्छ, ठिक छ। त्यसबाट फेरि आर को मान निकाल्नुपर्छ। त के हुन्छ यसमा सीपी माइनस सीपी बाईमा D is equal to R, R is equal to के हुन्छ माइनस सीपी बाईमा डी हुन्छ, ठिक छ। त अब यो आर को मान कहाँ यहाँ पुट गर्नुपर्छ, यही फर्स्टै समीकरणमा पुट गर्ने। त के छ AP plus BR is equal टुमा 1 भयो। त आर को मान पुट गर्ने के छ कि माइनस सीपी छ, त AP plus B into minus CP बाईमा के छ कि डी छ is equal टुमा के छ कि 1 छ। अब सल्भ गर्ने त के हुन्छ एडिपी माइनस बिसिपी, यहाँ माइनस हुन्छ, मैले माइनस लेखेन, माइनस अनि divide by D is equal टुमा 1, यो डीले यसमा मल्टिप्लाई, कमन के आउँछ यहाँबाट पी, त AD minus BC is equal टुमा यहाँ डी भइहाल्छ। त P is equal to D divide by AD minus BC, त पी को मान आयो यति, आर को मान आयो यति। त यो पी को मान त थाहा गर्यो हामीहरू, आर को मान पनि थाहा गर्यो। अब क्यू र एस को मान थाहा गर्नु छ, त सेम यही तरिकाबाट क्यू र एस को मान पनि फाइन्ड आउट गर्न सक्छौँ हामी। त के लिने समीकरण थर्ड लिने यसमा, ठिक छ। म यो सबै मेटिरहेको छु अनि डाइरेक्ट यो मानहरू म नोट गर्छु यहाँ। त पी is equal to के छ D divide by AD minus BC, ठिक छ। अनि आर is equal to के छ, आर is equal to छ minus C by AD minus BC, ठिक छ। यो सबै अब मेट्छु म, तपाईहरू के सबै नोट गर्दै जानुहोला, ठिक छ नि, सबै नोट गर्दै जानुहोला। अब यहाँबाट यो समीकरण लिने, ठिक छ। त AQ is equal to minus BS भयो, इक्वल टु भन्दा यो साइड जान्छ भने यो माइनस भइहाल्छ, इक्वल टु भन्दा यो साइड जान्छ भने माइनस। यहाँबाट क्यू को मान निकाल्ने, त Q is equal to minus BS by A भयो। अब यो क्यू को मान लिएर यहाँ पुट गर्ने यो समीकरण 4 को क्यू को सट्टामा, ठिक छ। त मान पुट गर्ने यसमा, त C into Q plus DS is equal टुमा 1 छ, त Q C times minus BS by A plus DS is equal to 1, यो एले यसमा यो एले यसमा मल्टिप्लाई गर्ने, त minus BCS plus ADS is equal टुमा ए भयो। अब यहाँबाट के गर्ने कि ADS minus BCS is equal टुमा ए भयो, यहाँबाट एस कमन आउँछ, S AD minus BC is equal टुमा ए भयो, एस निकाल्नु छ A by AD minus BC भयो। एसको मान कति आयो A by AD minus BC, S is equal to A by AD minus BC, यसको मान पनि आयो। अब हामीहरूलाई क्यू को मान निकाल्नु छ, ठिक छ। त क्यू को मान कसरी निकाल्ने, अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि एस को मान निकाल्नुपर्छ, के को एस को मान निकाल्ने, ठिक छ। त यो एस को मान निकाल्नको लागि यो माइनस यो साइड आइहाल्छ, त minus A Q divide by S is equal टुमा sorry be हुन्छ, divide by B is equal टुमा यहाँ एस हुन्छ। त एस को मान यति आयो। अब यो मान लिएर यसमा फेरि पुट गर्नुपर्छ, ठिक छ नि, फेरि मान पुट गर्ने सबै यसमा। त C Q plus D times के छ यहाँ एस छ भने एस को सट्टामा यो सबै माइनस ए क्यू बाईमा बी is equal टुमा 1 छ। सल्भ गर्ने BCQ minus ADQ is equal टुमा be, common लिने क्यू कमन आउँछ हैन, BC minus AD is equal टुमा be छ, माइनस पनि कमन आउँछ माइनस क्यू हैन, AD minus BC is equal टुमा B, Q is equal to minus B by AD minus BC। त क्यू को मान कति आयो minus B by AD minus BC आयो क्यू को मान।
अब PRSQ को मान त हामीहरू थाहा गर्यो, कुन तरिकाबाट थाहा हुन्छ थाहा त गर्यो, ठिक छ। अब यो सबै मान लिएर यसमा पुट गर्नुपर्छ हामीहरूले, ठिक छ। यो सबै पहिला तपाईहरू नोट गर्नु, ठिक छ। म यसलाई मेटिराखेको छु, ठिक छ। त यो सबै मान लिएर यसमा के अब पुट गर्नुपर्छ। त P को साटामा के पुट गर्ने? D by AD minus BC, Q को साटामा के पुट गर्ने? Minus B by AD minus BC, R को साटामा minus C by AD minus BC, हैन, S को साटामा A by AD minus BC, ठिक छ। फेरि घेर्ने यसलाई। अब यहाँबाट के कमन आउँछ? AD minus BC common लिने, त के हुन्छ? 1 by AD minus BC common आयो, बाँच्यो D minus B minus C A, यति मात्र बाँच्यो। अनि यो सबै के को इक्वल छ? ए युनिभर्सको इक्वल छ, ठिक छ। AD minus BC के छ? AD minus BC के छ? A को डिटर्मिनेन्ट छ, ठिक छ। त 1 बाई AD minus BC को साटामा A को डिटर्मिनेन्ट लेख्ने, अनि यसलाई D minus C minus B अनि यहाँ A लेख्ने। यो मेरो ए युनिभर्सको के फर्मुला आयो यति, ठिक छ। यति मेरो फर्मुला आयो ए युनिभर्सको फर्मुला, ठिक छ। यदि कुनै एउटा मेट्रिक्स दिएको छ, ठिक छ, म अर्को इक्जाम्पल लिन्छु यसको लागि कि बी is equal to एउटा मेट्रिक्स दिएको छ एक्स वाई जेड एउटा अझै डब्लु, म यहाँ डब्लु लेखिदिएँ, ठिक छ। बी is equal to, अब भन्छ यसको विपरीत मेट्रिक्स निकाल्नको लागि त के गर्नुपर्छ? सिम्पल छ, यसमा बी युनिभर्स लेख्ने is equal to 1 by 1 by लेख्ने, म भनिरहेको छु 1 बाई लेख्ने, यो डब्लु डब्लु र एक्सलाई मल्टिप्लाई गर्ने त एक्स डब्लु भइहाल्छ, बिचमा माइनस युज गर्ने, जेड र डब्लुलाई मल्टिप्लाई, सरी जेड र वाइलाई मल्टिप्लाई गर्ने, जेड र वाइलाई मल्टिप्लाई त जेड वाई भयो, अनि यहाँ ब्राकेट युज गर्ने, ठिक छ। यसको डायगोनललाई साटासाट गर्ने, चेन्ज गर्ने, यो यहाँ अनि यो यहाँ, यहाँ भइहाल्छ डब्लु अनि यहाँ भइहाल्छ एक्स। यसको अगाडिमा के गर्ने? यो डायगोनलको अगाडिमा माइनस साइन युज गर्ने, माइनस जेड अनि माइनस वाई भयो, आयो। मेट्रिक्स ए को विपरीत मेट्रिक्स यति हुन्छ, सिम्पल छ, ठिक छ। त्यस्तै अर्को इक्जाम्पल हामी लिन्छौँ यहाँ, अर्को इक्जाम्पल कि C is equal to 1 2 3 4 दिएछ एउटा मेट्रिक्स, भन्छ के सी युनिभर्स निकाल्नको लागि, ठिक छ। त्यसमा के गर्नुपर्छ? C universe is equal to 1 by यो 4 ले 1 मा मल्टिप्लाई गर्ने, 1 इन्टु 4 माइनस यसले यसमा मल्टिप्लाई गर्ने 3 इन्टु 2, ब्राकेट युज गर्ने, ठिक छ। अब यहाँ के गर्नुपर्छ कि यो डायगोनलको साइनलाई चेन्ज गर्ने, साटासाट गर्ने, 1 यहाँ छ 4 यहाँ छ, त्यसमा के गर्ने 4 यहाँ अनि 1 यहाँ लेख्ने, त 4 अनि 1 भयो। अनि यो डायगोनल छ नि, यो डायगोनलको अगाडिको साइनलाई चेन्ज गर्ने, प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्ने, अनि यसलाई साटासाट नगर्ने, मात्र साइन चेन्ज गर्ने, त -3 -2 भयो, ठिक छ। अब यसलाई सोल्भ गर्ने, त 1 बाई यो 4 माइनस 6 अनि यो जस्ताको त्यस्तै 4 माइनस 2 माइनस 3 1 भयो, ठिक छ। त 1 बाई यो कति भइहाल्छ -2, यो जस्ताको त्यस्तै 4 माइनस 2 माइनस 3 अनि 1 भयो, ठिक छ। अब फेरि सल्भ गर्ने, -1 बाई 2 ले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। त 4 into 1 by minus 2, 1 by 2 into minus 2, यहाँ माइनस छँदैछ हैन, minus 1 by 2 into minus 3 minus 1 by 2 into 1। अब सल्भ गर्ने यसलाई, त्यो कति हुन्छ कि 2 आउँछ, त -2 भयो, अनि यो क्यान्सल जान्छ त 1 आउँछ, अनि यसको 3 बाई 2 भयो, यसको 1 बाई 2, त्यो पनि माइनसवाला, यो यसको एन्सर भयो। त सी मेट्रिक्स यति दिएको छ। अब यसको विपरीत मेट्रिक्स कति हुन्छ? यो हुन्छ -2 1 3 बाई 2 अनि -1 बाई 2, त्यसको विपरीत मेट्रिक्स हुन्छ, यो त्यसको एन्सर भयो। त यो तरिकाबाट तपाईहरू विपरीत मेट्रिक्स निकाल्न सक्छु इजी तरिकाबाट, ठिक छ। यो त्यसको एउटा फर्मुला छ, तपाईहरू नोट गरिलिनु, ठिक छ। यो फर्मुला छ।